देशले आज परिणाममुखी नेतृत्व खोजिरहेको छ। साँच्चै भन्ने हो भने म जन्मिएदेखि जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाई र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ। यो अभियान यो देशलाई माया गर्ने हरेक नेपालीको हो। यदि अझै पनि तपाई सक्रिय राजनीतिमा आउँ कि नआउँ भन्ने दुविधामा बाँचिरहनु भएको छ भने म यसै मञ्चमा उभिएर यहाँहरूलाई आह्वान गर्न चाहन्छु, ढिला भइसक्यो। सक्रिय राजनीतिमा आउनको लागि उपयुक्त समय आज र अहिले नै हो।